नमस्ते सम्पूर्णमा, हाम्रो यो च्यानल रोचक मल्टिमिडिया हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई हाम्रो कार्यक्रममा हामी सर्वप्रथम त स्वागत गर्न चाहन्छौँ। सधैँ चाहिँ आज पनि हामीसँग एकजना बुवा हुनुहुन्छ जसले चाहिँ आफ्नो जीवनमा एउटा डरलाग्दो त्यस्तै अनौठो खालको घटना चाहिँ उहाँले चाहिँ घटनाको सामना गर्नुभएको छ, त्यस्तो घटनामा पर्नुभएको छ। र आज हामी उहाँको त्यो डरलाग्दो घटना, जुन डरलाग्दो अनुभव छ, त्यो उहाँको आफ्नै शब्दमा, उहाँको आफ्नै आवाजमा, एकदम प्रत्यक्षदर्शीकै उहाँको आफ्नै आवाजमा हामीले चाहिँ यहाँहरू सामु राख्न जाँदैछौँ। र सदा चाहिँ यहाँहरूले हाम्रो भिडियोलाई यसपालि पनि पक्कै मन पराइदिनु हुनेछ, कमेन्ट बक्समा आफ्नो प्रतिक्रियाहरू छोड्नुहुनेछ भन्ने हामीलाई चाहिँ पूर्ण आशा लिएका छौँ। र हामी हाम्रो आजको यो कथा हामी सुरु गर्न गइरहेका छौँ। हामी अहिले छौँ पुतली बजार नगरपालिका वडा नम्बर 1 को माले बगर भन्ने एउटा खेल मैदान छ, त्यो खेल मैदानमा हामी छौँ। खेल मैदानको छेउमा यो रुखहरू छ सानो चौतारी जस्तो, हामी त्यहाँ बसेर कुराकानी गर्दैछौँ। र हाम्रो कार्यक्रममा सर्वप्रथम हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। नमस्कार।
नमस्कार हजुर, नमस्कार हजुर।
तपाईँको शुभ नाम के होला?
मेरो समीर मिया हो।
समीर मिया।
हजुर।
तपाईँको घर कहाँ?
घर मेरो भिरकोट नगरपालिका 2 नम्बर पर्छ पहिलाबाट। अहिले म मधेस नलपरासी बरघाट 16 नम्बरमा छु। म यहीँ वहाँबाट आएपछि म लगभग लम्पाटामा म 6 वर्ष जति बिताएँ मैले। लम्पाटाबाट आएपछि म अहिले हाम्रो स्याङ्जा थाललाइन माधव नेपाली काङ्ग्रेस अध्यक्षको उसमा घरमा म बसेकोमा अब 5 वर्ष हुन लाग्यो।
5 वर्ष हुन लाग्यो।
हजुर।
अहिले तपाईँ के गर्नुहुन्छ यहाँ?
म मिस्त्री काम गर्छु हेर्नुहोस्।
ए, मिस्त्री काम गर्नुहुन्छ।
हजुर हजुर।
पहिला के गर्नुहुन्थ्यो?
पहिला पनि मिस्त्री नै काम गर्थेँ मैले, विदेशबाट आएपछि पनि मिस्त्री नै काम गर्थेँ।
ए, विदेश पनि जानुभएको? कुन ठाउँ जानुभएको थियो?
म कतार गएर आएको, कतार 6 वर्ष बसेँ।
ए, कतार कति वर्ष बस्नुभयो? 6 वर्ष बस्नुभयो।
हजुर।
धेरै नै सङ्घर्ष गर्नुभएको छ जीवनमा।
कुवेतमा 15 वर्ष जति बसेँ हेर्नुहोस्।
अहिले मिस्त्री काम गर्नुहुन्छ।
हजुर।
अनि तपाईँले चाहिँ माछा पनि त निकै राम्रो मार्नुहुँदो रहेछ नि।
के गर्नु अब, केही न केही त गर्नै पर्यो। र मैले पनि अब जाने आएको थिएन, नयाँ सिर्जना गरेर मैले पनि माछाको उ गर्दै गर्दै पोहोर अब हाम्रो यहीँ थाललाइनमा बस्ने एउटा दाइलेसँग जाल किनेर नि मैले नयाँ सिर्जना गर्दाखेरि कहिले अब जाल खेल्दा हान्दाखेरि जालसँग सँगसँगै गुल्टिने माछा पनि पर्ने यताउता गर्दाखेरि त्यतिखेर मैले राम्रो माछा मारेको थिएँ। मैले 3 वर्ष जति भयो। मैले पनि यहीँ स्याङ्जामा हाम्रो ठालाइनमा आएपछि मैले सिकेको यहाँ पनि।
अहिले तपाईँको उमेर कति पुग्यो?
मेरो अब 23 साल हो, लगभग 56 57 58 पुग्यो।
ए, 57-58 वर्ष पुग्नुभयो।
हजुर हजुर
यहीँ आएर नै माछा मार्न सिक्नुभयो अनि माछा मार्दै हुनुहुन्छ होइन?
हजुर हजुर हजुर
तपाईँसँग पनि एउटा त्यस्तो डरलाग्दो भूता अनुभव छ भनेर हामीले केही साथीहरू मार्फत थाहा पायौँ। तपाईँले उहाँहरूलाई भन्नुभएको रहेछ होइन, सुनाउनु भएको रहेछ।
हजुर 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 हजुर।
यो कहिलेको घटना हो?
यो 20 गतेको घटना हो।
20 गते भन्नाले कुन महिनाको?
20 गते, यही महिनाको 20 नै, यो वैशाख महिनाको 20 गतेको।
वैशाख 20 को।
हजुर हजुर
अब तपाईँले सुरुदेखि नै त्यो दिन 20 गते तपाईँ के के गर्नुभयो होइन, अनि कति बेला माछा मार्न जानुभयो, समय के थियो, सबै कुराहरू चाहिँ तपाईँले डिटेलमा सर भनिदिनुहोस् है त।
हजुर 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 हजुर।
ल सुरु गरौँ ल।
मैले किनभनेदेखि म खोलामा पस्दाखेरि 8 बज्थ्यो। अब मान्छेहरूले अब जाल थाप्ने महाजाल थाप्ने मान्छेहरू बस्थे, उनीहरूले पनि यताउता गर्थे भनेदेखि मैले जाल नथाप्ने ठाउँमा मैले माछा मार्दै खेल्दै खेल्दै आउँथेँ। मैले छेडिरह भन्ने ठाउँमा एउटा 3 फुटको मान्छे, सेतो कपडा लगाएको मान्छे बाटामा हिँड्ने यताउता गर्ने, त्यतिखेर माछामा महाजाल थाप्ने मान्छे होला नि भनेर मैले लाइट लाएर केयर गरेन हेर्नुहोस्।
तपाईँ सुन्नु है त, तपाईँ कति गते अरे तपाईँ जानुभएको माछा मार्न त्यो दिन?
20 गते।
20 गतेको दिनमा, वैशाख 20 गतेको दिनमा जाल लिएर घरबाट निस्कनुभयो अनि आधी खोलामा जानुभयो होइन?
हजुर हजुर हजुर।
आधी खोलामा कुन ठाउँमा जानुभयो भन्दा
म तल उसमा दियाली स्कुल अगाडिबाट गरेको।
कहाँदेखि सुरु गर्नुभयो? दियाली स्कुल भनेको त्यो चाहिँ यो राङखोलाको पारिपट्टि होइन?
हजुर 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 हजुर
दियाली स्कुलबाट तपाईँले माछा मार्न सुरु गर्नुभयो।
हजुर हजुर।
अनि कति बजे पस्नुभएको त्यो खोलामा?
म त्यहाँ 8 बजीबाट हो,
साँझको 8 बजेको थियो।
रातिको 8 बजी हो।
रातिको 8 बजे त्यहाँ छिर्नुभयो। एक्लै हुनुहुन्थ्यो कि साथी पनि थियो?
ए म एक्लै, त्यतिखेर म एक्लै थिएँ।
एक्लै हुनुहुन्थ्यो।
हजुर हजुर।
अनि त्यहाँबाट माछा मार्दै कति माथि आउनुभयो र त्यो देख्नुभयो?
म लगभग छेडिरहेकोमा आएँ म।
ल त्यहाँ आइपुग्दा कति बजेको थियो?
त्यहाँ आउँदाखेरि 10:30 भएको थियो।
10:30 बजेको थियो।
हजुर, रातिको।
ए, अनि त्यहाँ आइसकेपछि तपाईँ माछा मार्दै हुनुहुन्थ्यो खोलामा, त्यसपछि के के भयो?
हजुर हजुर। अनि त्यहाँपछि ऊ म छेडिरहेको बाँध काटिसकेपछि, माथिल्लो रहबाट काटिसकेपछि 3 फुटको मान्छे आएर यता तलतिर गयो, तलतिरबाट फेरि फर्केर आयो।
भने कहाँ गयो त्यो? बगरमा हिँडेको थियो कि कता हिँडेको?
बगरमा होइन, बगरमा बाटा निक्ल्यो, बाटामा निक्ल्यो, बाटा गयो, बाटाबाट हजुर मेरै अगाडिबाट।
तपाईँको अगाडिबाट?
मैले जाल थाप्ने मान्छे होला नि भने, तर मैले केयर गरेन।
ऊ बगरबाट निस्केर बाटोमा गयो होइन?
बाटोमा गयो।
त्यो रोड छ त्यहाँ होइन? त्यो रोडमा गयो, कच्ची रोडमा, कच्ची सडकमा।
हजुर, रोडमा गयो। रोडबाट आएर ऊ जहाँबाट निक्लिएको थियो त्यहीँ नै जुन पारिपट्टि अलिकति बगर छ रहको उसमा सिमानामा बगर छ, त्यहीँ नै बस्यो, त्यहीँ आएर बस्यो।
फेरि त्यहाँ गएर बस्यो।
मैले 3 फुटको
कस्तो तपाईँले हेर्दा 3 फुटको थियो त्यो? अन्त मान्छे जस्तै थियो कि कस्तो कस्तो थियो? अलि
मान्छे, 3 फुटको थियो, सेतो कपडा लगाएको थियो पुरा,
हात खुट्टाहरू मान्छेको जस्तै थियो?
माथि हात खुट्टा हिँडेछ, हात पनि छ, तर मैले कपाल भनेदेखि एकदम कालो, यति यति लामो लामो थियो हेर्नुहोस्।
लामो लामो कपाल थियो।
हजुर,
तपाईँतिर हेरेन उसले?
मैले उसलाई हेरेको छु, उसले मलाई हेरेन।
हेरेन। राति थियो, रातको 10 बजे 10:30 बजेको थियो। अनि त्यतिकोमा देखिएको थियो, कस्तो उज्यालो जुनेली रात थियो, कस्तो के?
जुनेल रात थियो, जुनेल रात थियो, मैले लाइट लाएन हेर्नुहोस्, लाएन।
अनि लाइट लाउनु भएन। कतिको दूरीमा देख्नुभएको थियो
लगभग 15-20 मिटरको फरक थियौँ हामीहरू, त्यति फरकमा देखेको मैले,
राति? त्यतिको फरकमा देखियो त? देखियो त्यो त मान्छे स्पष्ट देखिएको थियो।
खुदै देखेको हेर्नुहोस्। त्यहाँपछि त्यो भयो, घर आउँदाखेरि
अनि त्यसपछि त्यो फेरि फर्केर जहाँबाट गयो त्यहीँ आएर
त्यहीँ आएर हरायो।
हरायो होइन? अनि त्यसपछि के भयो?
त्यहाँपछि अनि म छेडिरहबाट अनि के हाम्रो यो अलि माथि खोला दुई ठाउँबाट फुटिएको छ। पहिला अनि के यतातिर अनि के पूर्व साइडतिरको खोलाबाट माछा मार्दै मार्दै आउँदा आएँ म। आएपछि त्यही दिन अनि केही भएन। 25 गतेको घटना फेरि मलाई असिना र पानी आयो। असिना र पानी आएपछि बिदा भएपछि गए, बिदा भएपछि म खोलामा पसेँ, गएँ माछा मार्न हेर्नुहोस्। खर्लुङबोटको रहबाट पसेको मैले तल्लो कुरा भने पनि 6.5 किलो माछा मारेको थिएँ मैले त्यतिखेर।
खल्दुबोटेबाट पस्नुभयो, टाङखोलाभन्दा अलिकति माथिबाट।
हजुर, अलि माथिबाट बुढीलाई बोलाएँ, बुढीले माछा बोकेको छ, मैले जाल र अनि के फुलुङ बोकेको छु।
ए त्यो दिनमा फेरि किन बोलाउनु भयो?
के गर्ने, माछा त एउटाले बोक्नै पर्यो धेरै भएको कारणले।
धेरै भएको कारणले गर्दा। ए
त्यहाँबाट खेल।
कि त्यो दिनमा जुन तपाईँले त्यो सेतो मान्छे देख्नुभयो 3 फुटको, कि त्यो देखेर डराएर बोलाउनु भयो?
हजुर, होइन होइन होइन, त्यो मैले कहिले पनि त्यो मैले त जाल थाप्ने मान्छे होला भनेर मैले बोलाएको होइन त्यतिखेर, वास्ता खबरै भएन।
वास्तै गर्नु भएन। अनि त्यो त फेरि त्यो अचानक त्यहीँ हराउँदा त तपाईँलाई केही शङ्का लागेन?
मलाई केही शङ्का पनि गरेन कि मैले केही शङ्का पनि गरेन।
किन?
एक्लै मान्छे हो, रातिमा अब कहिले अब 1 बजे 2 बजेतिर आउँथ्यो घर खोलाबाट हेर्नुहोस्। मैले किन माछा मारेपछि माछा पर्दाखेरि मलाई एकदम राम्रो रमाइलो लाग्थ्यो क्या, भोकको चाहना पनि हुन्थेन। मलाई बाघ पनि भेटाएँ यो खोलामा, स्याल पनि भेटाएँ, तर मलाई केहीको डर लाग्थेन हेर्नुहोस्,
त्योभन्दा अगाडि तपाईँले त्यस्तो केही पनि भेट्नुभएको थिएन? डराउने दिने कुरा, डराउने दिने कुरा भेटेको पनि हो कि थिएन?
केही जातै भेटेन मैले, अह विश्वासै लाग्थेन हेर्नुहोस्।
विश्वास पनि लाग्थेन। तर त्यो दिनको त्यो चिज चाहिँ डराउने कुरा नै हो, डराउने दिने कुरा नै हो भनेर तपाईँले कसरी थाहा पाउनुभयो फेरि?
डराउनु त्यसरी त्यतिखेर मलाई डराउनु दिने अर्थ के भयो भनेदेखि 25 गते अब जुन असिना र पानी आयो त्यतिखेर मैले त्यत्रो माछा मारेर लिएर आउँदाखेरि मलाई मसा नै पिचासै लागेको रहेछ हेर्नुहोस्। मलाई एक ठाउँमा खोलामा पनि गुल्टिआएको।
त्यो अघिल्लो दिनकोले
हजुर, 25 गतेको घटना हो।
तपाईँले भेटेको त्यो सेतो कपडा भेटेको चाहिँ 20 गते, 5 दिनपछि माछा मार्न जाँदा तपाईँलाई तान्यो।
20 गते माछा मार्न जाँदाखेरि मलाई पनि तान्यो, तान्दाखेरि छेडिरहेको पहिला उता पूर्व साइडको खोलाको उसमा बिचैमा हो हेर्नुहोस्।
कहाँनिर तान्यो? कहाँनिर तान्यो? ए त्यो पहिला भेटेको भन्दा अलिक तलपट्टि।
हजुर, खुट्टा दाहिने खुट्टा देब्रे साइड नै तलतिर परेको थियो, लगभग 2 फुट जतिभन्दा बढी मेरो अनि फसी गयो तल।
कसरी तान्यो? खोलाभित्र तान्यो, पानीभित्र?
त्यति भित्र गयो कि मैले त्यो बाटो हिँड्दाखेरि मलाई त्यति चाहना थिएन। त्यही दिन म समातेर नै तानेको,
ए यसरी समातेरै तान्यो है? कस्तो हात कस्तो थियो?
खै त्यो खुट्टामा तल अनि जुत्तामा तानेको हो।
ए
घस्रको पसेपछि अनि बुढी थियो, बुढीलाई अनि बोलाएर अनि बुढीलाई तानेर समातेर अनि कसो कसो गरेर लौरा टेकेर म निक्लेँ हेर्नुहोस्।
ए तपाईँलाई पानीको रहतिर तान्यो, उसले तपाईँलाई गाड्न खोज्यो त्यो रहमा।
हजुर हजुर, त्यसपछि आउँदाखेरि म ठुटे
त्यसपछि डराउनु भयो तपाईँ?
झिसिक्क त भयो नि, खोला पनि बढेको थियो, झिसिङ्ग भयो।
ए
आउँदाखेरि मैले माछामा लिएर आउँदाखेरि घरमा आउँदाखेरि मलाई बिचमा एउटा खोलाबाट अलिकति बचेर आएछु भनेदेखि घरमा आएर मलाई गुल्ट्यायो हेर्नुहोस्,
घरमा आएपछि नि गुल्टायो?
गुल्ट्यायो।
केले गुल्टायो घरमा आएपछि?
त्यही मसान पछि पछि लागेको रहेछ।
ए कसरी गुल्टायो तपाईँलाई भन्नु त घरमा?
मलाई त कसरी गुल्ट्यायो भन्ने कुरा पहिला भोइँ तलाबाट दोस्रो तलामा गएँ, दोस्रो तलाबाट तेस्रो तलामा जाँदाखेरि घुम्छु भन्दाखेरि कसरी फाल्यो भन्ने कुरा मलाई थाहा पाएन हेर्नुहोस्। बुढी अगाडि नै गइरहेछ,
अचेत जस्तो बनाइदियो तपाईँलाई।
मलाई पछि लागेको रहेछ।
जस त्यो गुल्टाउँदा तपाईँ अचेत जस्तो भएर ढल्नुभयो।
मलाई थाहै भएन कि कसरी फाल्यो भने मलाई थाहै भएन, म गुल्टिसकेँ।
त्यो एउटै भनौँ न, तपाईँको त्यो कोठाको त्यही जमिनमै फाल्यो, तल कतै खसालेको होइन?
हजुर, तल जस्तो अब पानीको ऊ छ फर्किने ठाउँमा, उसमा भर्याङमा भए बिच तलबाट माइने लगाएर फालेको, त्यहाँबाट मेरो कानको जाली पनि फुट्यो।
ए तपाईँको यो जुन खै देखाउनु त्यता, यो कानको जाली त्यति बेला फुटेको?
अनि त्यतिखेर यो फुटेर अस्ति भर्खर पोखरा गएर अनि मसिन हालेर आएको मैले, हेर्नुहोस्।
तपाईँलाई के छ, के लाग्छ यो प्रेसरले ढालेको त्यस्तो केही त होइन नि?
होइन, प्रेसर मलाई त्यस्तो ऊ छैन। मैले दुई तिन ठाउँमा मैले हेराएँ, उही नै मसान नै भन्यो क्या।
हस्पिटलमा जाँदा के भने? अनि हस्पिटल डक्टरले के भने तपाईँको?
हस्पिटल डाक्टरले के भन्छ, अब अपरेसन गर्नुपर्छ। मैले 12,000 रुपियाँ यो सिटिजन गर्दाखेरि 12,000 रुपियाँ लाग्यो पोखरामा गण्डकी हस्पिटलमा। त्यही
अनि तपाईँ त्यो जुन ढलेर तपाईँ त्यो जुन भएको थियो नि, त्यसको बारेमा चाहिँ डक्टरले के भन्यो तपाईँलाई, किन भएको भने?
हजुर, डक्टरले त पहिला यहाँ हाम्रो कुमल गाउँले त मैले यहाँ सक्दैन पोखरा जानु भन्यो। त्यसपछि माधव नेपाली काङ्ग्रेस अध्यक्षले मलाई अनि कि हाम्रो भिरकोट नगरपालिकाको अध्यक्षलाई भन्नु फोन गरेर भनिदिनु भयो, यस्तो यस्तो भएको छ तपाईँको मान्छे, यस्तो यस्तो भयो, त्यहाँबाट कागज बनाइदिनु पोखरा अनि गण्डकी हस्पिटलमा लेखिदिनु भन्दाखेरि मलाई पठाएपछि गण्डकी हस्पिटलमा गएपछि गण्डकी हस्पिटलले केही चाहना गरेन, जति हेरचाह गरेन।
के हेरचाह नै केही गर्दैन, हेर्दै त हेर्दैन।
त्यसपछि मलाई अनि कि यस्तो यस्तो भयो भनेर अनि झगडा गर्ने बित्तिकै मलाई भित्र गएर सिटिजनमा अनि कि भर्ना गर्यो। घर भर्ना गरेपछि 12,000 रुपियाँ लिइदियो उसले, दबाई पनि दिएन, केही पनि दिएन। त्यसपछि अपरेसन गर्नु पऱ्यो भन्दाखेरि अब म त कमजोरी मान्छे हेर्नु, पैसाको अब कमजोरी मान्छे भएँ। अनि मैले अपरेसन गर्नुभन्दा त बरु यत्तिकै बसौँला भनेर मसिन हालेर आएको हेर्नुहोस्।
ए भनेपछि अपरेसन गऱ्यो भने तपाईँको कान ठिक हुनसक्छ?
खै के हो के हो सर हेर्नुहोस्, यसैले नि सुन्छु, यसले त्यति सुन्दैन, दाहिने कानले सुन्दैन, देब्रे कानले भनेदेखि अलिअलि सुन्छु, अहिले मसिन लगाएको छु फेरि।
ए मसिन लाएर सुनेको,
हजुर, त्यही पनि अझै माछा मार्न जान छोडेको छैन हेर्नुहोस्।
त्यो लडेपछि नि तपाईँले कान नसुन्ने हुनुभएको?
हजुर, यो देब्रे कान लडेपछि मैले कानै सुन्दैन, लगभग एक पाउ जति खुन नाकन देब्रे नाकबाट र देब्रे कानबाट मेरो खुनै गएको हो।
ओहो,
4-5 जनाले माथि कोठामा उठाएर लगे, तर मैले थाहा पाएन।
त्योभन्दा अगाडि दुइटै कानले राम्रै सुन्नुहुन्थ्यो?
हजुर हजुर, छ्यास्स हुने बित्तिकै सुनेको थिएँ मैले,
भनेपछि डक्टरले तपाईँ राम्रोसँग हेर्दै हेरेन, तपाईँ किन ढलेको के भने डक्टरले भन्दै भनेन, अनि त्यसपछि तपाईँ हेराउनेतिर लाग्नुभयो।
भन्दै भनेन मेरो हजुर, जति मलाई यताउता भएको थियो, पहिला फर्स्ट चान्समा हेराउँदाखेरि पनि मसान लागेको छ भन्ने छ, अर्को त तिन ठाउँमा हेराउँदाखेरि पनि एउटै कुरा भएर मसानलाई यहीँ नै हाम्रो पश्चिम साइडतिरको मसान फालेपछि मलाई केही विषय लागेन सर।
ए भनेपछि हस्पिटलमा तपाईँको सिटी स्क्यान गर्दा 12,000 खर्च भयो, तर आफ्नो आर्थिक अवस्थाको कारणले, विपन्नताको कारणले गर्दा त्यो तपाईँले त्योभन्दा अगाडिको उपचारहरू गर्न सक्नु भएन, अपरेसन गर्नुपर्छ भनेको थियो, गर्नु भएन।
हजुर हजुर, भएन। हजुर, मेरो लगभग 32,000 जति खर्च भयो हेर्नुहोस्।
ए 32,000 जस्तो खर्च भयो।
हजुर
ओहो, तपाईँको कानको त तपाईँले एकचोटि अझै उपचार गर्नै पर्छ हस्पिटलमा, सकेसम्म तपाईँले होइन हस्पिटलमा जानुपर्छ, राम्रो डक्टरलाई देखाएर, नाक कान घाँटीको डक्टरलाई देखाएर नै राम्रोसँग उपचार गर्नुपर्छ।
हजुर
यो हेराउने अनि झारफुक गर्ने ठाउँ आफ्नो ठाउँमा छ होइन, मैले तपाईँलाई त्यो नगर्नुहोस् भन्दिनँ, तपाईँको आफ्नो जुन मनको लागि, शान्तिको लागि तपाईँले त्योहरू गर्दा राम्रो हुन्छ होइन।
हजुर हजुर हजुर,
तर हस्पिटल चाहिँ तपाईँले जानै पर्छ होइन, त्यो उपचार गर्नै पर्छ।
हस्पिटल त म जान्छु सर, हस्पिटल छोराछोरी मेरो 6वटामा जेठी छोरीको बिहा भयो, ठुलो छोरा अब छुट्टी बिहादान भएर छुट्टिएर बसेको छ, अब 4वटा साथमै छन्।
छोराछोरी कति छन् तपाईँको? छोराछोरी कति छन्? हजुर हजुर, ए
मैले नि यताबाट रेखदेख गर्छु, सालको एक फेर घर जान्छु, त्यही नै हो।
ए हजुर हजुर, ए ए अरू सबै उता हुनुहुन्छ,
सबै उतै छन् नवलपरासी बर्गरमा।
नवलपरासी बर्दघाट हुनुहुन्छ।
हजुर
अनि अझै पनि माछा मारिराख्नु भएको छ तपाईँलाई?
हजुर हजुर हजुर,
अनि त्यसपछि यो यस्तो घटना घटिसकेपछि त अब त डर लाग्दैन तपाईँलाई?
मलाई यस्तै रहेछ भनेर मैले अह गर्दैन हेर्नुहोस्, डरै लाग्दैन भयो अहिले।
अझै पनि हिँड्नुहुन्छ?
हिँड्छु हेर्नुहोस्, हिजो बेलुका पनि गइयो, अब 1 किलो ल्याएँ माछा,
यो त्यो घटनाभन्दा अगाडि त कहिल्यै कतै त्यस्तो केही भेट्नु भएन?
केही जातै भएन हेर्नुहोस्। म तपाईँको यहाँको हाम्रो यहाँको भन्दा 13 नम्बरको गैरजाँड भन्ने ठाउँको त्यहाँको मान्छेहरू पोल्ने ठाउँमा मसानघाटमा त्यो बाटो पनि म कति हिँडेँ, ओहोरदोहोर गरेँ, तर अह म डर रातभरि हिँड्छु हेर्नुहोस्।
रातभरि हिँड्नुभयो नि त्यो? गैरी जागर भनेको त त्यो धेरै अलिक डरलाग्दो ठाउँ नै छ, त्यहाँ धेरै पटक मान्छेहरू मरेको पनि छ, माछा मार्ने मान्छेहरू मरेको पनि छ होइन।
हजुर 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 हजुर
मान्छेहरू माछा मार्ने मान्छे धेरैचोटि डुबेर मरेको छ, पौडी खेलेर मरेको छ।
हजुर,
एकपटक हामी अघिल्लो दिन हामी त्यहाँ माछा मार्न गयौँ, त्यसपछि भोलिपल्ट त्यहाँ लास भेटियो होइन, डुबेर सागर भाइ एउटा एकजनाको लास पनि भेटियो त्यहाँ, ऊ चाहिँ त्यो डुबेर मऱ्यो रहेछ होइन, लास भेटियो त्यहाँ।
हजुर हजुर।
हामी फेरि त्योभन्दा अघिल्लो दिन त्यहीँ माछा मार्दै थियौँ हामी, अब भनौँ त्यो दोस्रो दिनको कुरा भयो, ऊ मान्छे डुबेर मरेको होइन। त्यो त्यहाँ त्यस्तो घटना भइरहेको ठाउँ हो, त्यो ठाउँमा पनि तपाईँ एकदम रातभरि हिँड्नुभयो।
म रातभरि हिँड्नु, लाइट नबाले, लाइट साथमा भए पनि लाइट बाल्दैन हेर्नुहोस्।
ए भनेपछि जुन हेराउन जाँदा तपाईँलाई के भन्यो तिनीहरू, हेराउनेले के भन्यो कि त्यो अघिल्लो दिन देखेको चाहिँ त्यो मसान हो, तपाईँ घरदेखि पश्चिम साइडतिर तपाईँ माछा मार्न जानुभयो भनेपछि त्यो पश्चिम साइडकै त्यो अघिल्लो दिन देखेको चिज चाहिँ मसान हो भनेर उनीहरूले भन्यो तपाईँलाई।
मलाई पश्चिम साइडको मसानले त्यहाँ यसरी लडाएको यस्तो यस्तो भएको। हजुर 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 हजुर
त्यसपछि नै तपाईँलाई त्यो चिज चाहिँ डराउनु दिएको भन्ने भयो।
हजुर।
त्यो दिनमा जुन दिन तपाईँले देख्नुभयो त्यो दिन तपाईँलाई डराउनु दिने चिज जस्तो लागेको थिएन।
अँ, मलाई लागेको थिएन हेर्नुहोस्, मलाई विश्वासै लागेको थिएन।
अनि त्यो अचानक ढुङ्गा बालुवाबाट त्यो निस्कियो, त्यहाँ नभएको चिज अचानक त्यहाँबाट निस्कियो, पारी गयो, अनि पारी बाटो बाटो हिँड्यो होइन, तलसम्म पुग्यो, फेरि फर्केर आएर फेरि त्यो त्यही बालुवा अब जहाँबाट निस्केको त्यहीँ आएर त्यो ऊ चाहिँ त्यहीँ गायब हुँदा पनि तपाईँलाई त्यो दिनमा शङ्का लागेन?
हजुर। मलाई शङ्का लागेन हेर्नुहोस्, मलाई शङ्का लागेन। हाम्रो त्यहाँ पछि
किन त्यसरी त्यो गायब हुँदा त तपाईँले शङ्का मान्न पर्ने नि, किन त्यस्तो भयो?
मैले शङ्कै मानेन क्या, केही जातको शङ्कै मान्दैन हेर्नुहोस्। मैले भने नि बाघ भालु जाने नै स्यालोहरू यो बाटो यहाँ मैले भेटेँ खोलामा, तर म डराएन क्या हेर्नुहोस्। अस्ति भर्खरै पनि हाम्रो सागर बाबुहरू तिनजना जाँदाखेरि त्यही रहबाट नि खेल्दै खेल्दै आउनुभयो। म त्यहाँ उहाँ त्यहाँ बाबुहरूलाई छोडेर म तलतिर गएर आउँदाखेरि पनि लगभग 1.5 किलो माछा लिएर आएको थिएँ हेर्नुहोस्, 2 घन्टाभित्रमा। घर आउँदाखेरि 11 बजे आइपुगेको थिएँ।
ए भनेपछि तपाईँ त्यो भूतसँग नडराउँदा पनि त्यो भूतले तपाईँलाई छलेको रहेछ र तपाईँलाई चाहिँ उसले दुःख दियो, कष्ट दियो होइन त?
हजुर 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 हजुर
त्यो हेराउने मान्छेले भनेपछि तपाईँलाई त्यो कुरामा विश्वास लाग्यो।
हजुर हजुर
अनि तपाईँ जब त्यो लड्दाखेरि एकदमै अचेत अवस्थामा लड्यो, तपाईँलाई त्यो कानमा चोट लाग्यो भन्नुभएको थियो नि,
हजुर।
जब तपाईँलाई होस आउँदा कस्तो भएको थियो?
मलाई होस आएपछि त मलाई त धेरै उ भयो नि, अनि मेरो यो गर्दन दुख्ने भयो मलाई। पोखराबाट आएपछि पनि हाम्रो यहीँको रेग्मीलाई पनि म झुट बोलेँ हेर्नुहोस्, झुट बोलेर यो घाँटीको एक्सरे गरेँ, फेरि 600 रुपियाँ खर्च भयो। अनि 600को अनि यो घाँटी दुख्नेको दबाई दिनुभयो, अनि म धेरै ठिक भएँ। मसान फालेपछि अझै राम्रो ठिक भयो हेर्नुहोस्।
ए तपाईँ त्यो सुरुमा घरतिर जाँदै गर्दाको सम्म तपाईँलाई याद छ, भर्याङबाट माथि जाँदै गर्दाको, अनि लड्दाखेरिको चाहिँ केही थाहा छैन लड्ने बेलाको?
हजुर। केही थाहै भएन, केही थाहै भएन मलाई।
तपाईँलाई अरू कुनै त्यस्तो केही रोगहरू पहिला पनि त्यस्तो केही थियो?
होइन छैन छैन हेर्नुहोस्, म मान्छे निरोगी हेर्नुहोस्, एकदम निरोगी मान्छे हो।
केही थिएन, एकदम निरोगी मान्छे। तपाईँ बेहोस भएर ढले उठ्दाखेरि तपाईँ के कस्तो अवस्थामा हुनुहुन्थ्यो? तपाईँ जब बेहोसीबाट निस्काउनु भयो भोलिपल्ट मात्रै हो सायद, भनेपछि हस्पिटलमै जाँदै थाहा पाउनुभयो?
भोलिखेर थाहा पाएको मैले हेर्नुहोस्, भोलिपल्ट मात्र थाहा पाएको मलाई। हजुर। मलाई हाम्रो अब घरबेटीले भन्नुभयो, अनि भगवती छोरीले भन्नुभयो, बुढो अनि कि हस्पिटल जाऊ नत्र गाडी बोलाइदिएको छु, हस्पिटल जाऊ नत्र भनेदेखि कोठा खाली गर पनि भनिन, कहीँ मर्छ कि भन्ने डर मानेर बिचरा। पछि त अब बुढो मर्दैन भनेर अनि बलियो भयो भनेर अनि अहिले हाँस्छिन् बोल्छिन् हेर्नुहोस्।
ए हामी त डराएको थियौँ भन्नुहुन्छ होइन?
हजुर। उनीहरू डराएर अनि मलाई अनि कि कोठा खाली गर, हस्पिटल नजाने भनेदेखि पनि भन्न भेटाएको रहेछन्।
त्यो मान्छेहरू डरायो नि त। अब तपाईँ हस्पिटल पनि नगइदिने, त्यस्तो घाइते भएको नाकमुखबाट कानबाट रगत आएको देखेको छ, अनि अब मान्छे हस्पिटल नगइदिने र त्यहीँ बसिराख्ने भने त तलमाथि केही भयो भने त होइन घरबेटी नै पर्न सक्छ, उहाँहरू डराउनु पनि आफ्नो ठाउँमा जायज होइन।
हजुर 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 हजुर।
जस अहिले तपाईँ ठिक हुनुहुन्छ,
अहिले म ठिक छु, एउटा कानको जखम भयो।
कानको समस्या मात्रै छ।
हजुर
अनि त्यो जब तपाईँले त्यो के लामा धामीसँग गएर के हेराएर गर्नुभयो, त्यसपछि तपाईँले अहिले पनि रेगुलर गइराख्नु पर्ने हुन्छ कि के हुन्छ?
हजुर। जान्न जान्न जान्न, अहिले जान्न।
उनीहरूले के गरिदियो तपाईँलाई?
मसान फाल्नु यहाँ फाल्न लागेपछि हाम्रो एउटा चाहिँ पण्डित छन् कारागारमा काम गर्ने, उनीहरूलाई 300 रुपियाँ दिएर मैले किनभनेदेखि पश्चिम साइडको अनि दुसात फाल्न लागेँ, मसान फाल्न लागेँ।
हजुर।
त्यहाँपछि म एकदम छर्लक्क दिने काँडा निकाले जस्तो भयो शरीर।
ए त्यस्तो हल्का भयो?
हजुर, हल्का भयो, कानको जखम भयो।
ए
मैले त अनि पहिला विश्वास थिएन, हिजोबाट केही चिज पाएन। पहिला ठुल्ठुलो जालको गोटीहरू थियो, त्यो लाउन अलिक गह्रौँ हुन्छ भनेर सानो सानो गोटीहरू थियो। त्यसैको अहिले त मालै लाएर हिँड्छु हेर्नुहोस्।
ए गोटीको माला बनाएर ल्याएर हिँड्नुहुन्छ
गोटीको माला लाएर हिँडेपछि जाल खेल्न म जाँदाखेरि हजुर त विश्वास लगाएर म हिजोबाट गोटी लाएर नै माला लाएर हिँड्छु हेर्नुहोस्।
भने अहिले पनि लाउनुहुन्छ कि जाल खेल्न जाँदा? ए जाल खेल्न जाँदा गोटीको माला लाएर हिँड्नुहुन्छ? गोटीको माला लाएर।
अब जाल हान्दाखेरि जाल त जान्छ खोलामा, खोलामा गएपछि त्यतिखेर छलाउनु सक्छ। त्यही भएर अहिले मैले आफ्नो गलामा माला लाएर हिँड्छु गोटीको।
गोटीको माला लाएर हिँड्नुहुन्छ।
हजुर, त्यसरी कि मसानले छल्न सक्दैन भनेर सबैलाई गाली गरेको भएर मैले त्यसरी लाएर हिँड्न लाग्छु, हिँड्छु हेर्नुहोस्।
राति हिँड्दा सकेसम्म राति नै होइन हिँड्नु त हुँदैन, तर हामी माछा मार्न हिँडिन्छ, त्यस्तो अवस्थामा हामीलाई चाहिँ वास्तै हुँदैन होइन। अनि त्यसरी तपाईँले आफ्नो तरिकाले यसरी सुरक्षित हुन्छु भनेर जुन गर्नुभएको छ होइन, त्यो आफ्नो ठाउँमा ठिक छ, त्यसरी नै गर्नु होला।
हजुर हजुर हजुर
सकेसम्म राति बढी नहिँड्नु होला होइन।
हजुर
अब तपाईँको स्वास्थ्य स्थिति पनि राम्रो छैन होइन, त्यो हामी त त्यही सुझाव दिन चाहन्छौँ।
हजुर। अब घर जाँदाखेरि यो असार महिनामा घर जान्छु, चाडा आछ, बाख्रा लिएर जाने हो।
हजुर।
त्यतिखेर चाहिँ गएर इन्डियातिर। हजुर हजुर, 4वटा 5वटा बाख्रा लिएर जान्छु वर्षको एकखेर।
बकरिदमा फेरि हजुर।
पैसा चाहियो केटाहरूलाई पठाइदिन्छु। त्यही त मधेसको ठाउँमा अब खानालाई जख नै उ छैन, यताउता दुखमारी भयो अनि स्कुल पढ्नको लागि पैसाको कमी हुन्छ, पैसा पठाइदिन्छु।
अनि जस्तो कस्तो हुन्छ भने तपाईँको अब हिन्दू धर्ममा, हिन्दू धर्मअनुसार चाहिँ तपाईँको यो विभिन्न भूत प्रेतहरूमा विश्वास गर्छ, अनि तपाईँको इस्लाममा पनि त्यस्तो नै के खालको विश्वास हुन्छ?
हजुर। होइन, त्यो त अहिलेसम्म थाहै थिएन, मैले पनि विश्वास मानेको थिएन हेर्नुहोस्।
होइन, जे होस् कि इस्लाम धर्मअनुसार नै भूत प्रेत त हुन्छ नि हुन त होइन।
हुन्छ हुन्छ, त्यो त नहुने त कुरा हुन्न। किन वास्तविक कुरा के छ भनेदेखि तपाईँको कोही अब गर्भस्थ अब छोरी मान्छे बच्चा पाउनु नसकेर बितेछ यताउता, त्यो अनिवार्य हुन्छ हेर्नुहोस्।
हजुर। किचकन्ने हुन्छ त्यो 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 त जुनै जुनै समुदायमा पनि हुन्छ, तपाईँको समुदायमा पनि हुन्छ होइन, हिन्दू समुदाय पनि हुने, मुस्लिम समुदाय पनि हुने भयो।
हुन्छ हुन्छ, नहुने कुरा होइन। होइन, हुन्छ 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 हुन्छ। हजुर हजुर हजुर
ए, तपाईँले त्यो कुरामा विश्वास गर्नुहुन्छ, अनि त्यो मुर्कुट्टाहरूमा पनि तपाईँले विश्वास गर्नुहुन्छ, अनि त्यो जुन बनझाक्री भन्छ त्यस्तोहरू पनि विश्वास गर्नुहुन्छ, वीर मसानहरू सबमा विश्वास गर्नुहुन्छ।
हजुर हजुर। के गर्नु त नि, मलाई तपाईँको हाम्रो यही पारी छेडिरहेको अलि माथि राति 11-12 बजे आउँदाखेरि मासु बोकेर आउँदाखेरि सातु पसलबाट मलाई दुई फेर तर मासु खोसेर फाल्यो, तर हतियार भएर नुनहरू सबै कुरा हालेको भएर मैले फेरि समातेर घरै बोकेर आएँ हेर्नुहोस्।
ए, त्यस्तो पनि गर्न त गरेको पहिला
गर्न गरेको, तर मैले विश्वास मानेको थिइनँ कि।
विश्वास नमानेको, जनावरले तान्यो होला भन्नुभयो, अनि जनावरले तानेको जस्तो लाग्यो तपाईँलाई, अनि त्यो कुरामा विश्वास गर्नु भएन।
हजुर हजुर। पछाडि फर्केर हेर्दाखेरि केही जातै देखेन। राति 12 बजे आउँदाखेरि म
त्यो जनावर जस्तो लाग्थ्यो कि त मलाई, मान्छेले ताने जस्तो जनावरले ताने जस्तो कस्तो भएको थियो?
च्वात्त च्वात्त हुन्थ्यो।
ए, चत चत तान्ने, मासु त केही गरेको थिएन।
हजुर, झड्का दिन्थ्यो, केही हुन्थेन।
हतियार पनि थियो तपाईँसँग?
हजुर।
के के थियो हतियार?
हतियार त मसँग अब छुरीहरू भयो, दाउहरू हुन्थ्यो, लाइट त लाइटै हुन्थ्यो, तर मैले चुरोट खान्थेन त्यतिखेर। सातु पसल यता लामपाटाको साथीहरूले मासु बोलाउनु नै बनाउनु बोलायो भनेदेखि मलाई नै बोलाउने क्या, मेरो विश्वासले।
ए
उनीहरूलाई पनि मैले भाइबन्धु गर्थेन, मैले आफ्नै जान परिवार जस्तो सोचेर उनीहरूलाई बोलाएर दिन्थेँ कि मैले हेर्नुहोस्। छेडिरहेदेखि माथि अलि यतापट्टि त्यस्तो गऱ्यो हेर्नुहोस्।
दुई पटकसम्म।
हजुर, सूर्य घरदेखि म नि त्यस्तो असमै पऱ्यो त नि त्यतिखेर।
कति पटकसम्म ताने?
दुईचोटि हो।
दुईचोटिसम्म ताने।
हजुर।
हेर्दा केही छैन।
हेर्दाखेरि पछाडि केही नदेखिने, हातमा हतियार ल्याएको छु, लाइट छ, लाइट लिएर अनि पछाडि हेर्छु अनि भनक्क घुमाउँछु, केही जात पनि देख्दैन हेर्नुहोस्। अझै पनि एक्लै दुक्लो हिँड्छु।
तपाईँसँग दुईचोटि त।
हाम्रो बाबुहरूले त्यही छेडिरहबाट अनि के तिनजना मार्दै मार्दै माथितिर आउनुभयो, म एक्लै तलतिर गएर एक्लै अनि के आएको हेर्नुहोस्।
ए, त्यस्तो त हुन्छ होइन भनेपछि तपाईँलाई।
हुन्छ सर, हेर्नुहोस्।
ए, अनि तपाईँले यो कुराहरू अरूलाई पनि सुनाउनु भयो, यो जुन
सुनाएँ मैले, नसुनाएको होइन, सुनाएको मैले।
धेरैलाई सुनायो, के भन्नुहुन्छ उहाँहरूले तपाईँको त्यो घटना जुन सेतो चिज देखेको कुरा
त्यहाँ त भन्छन् यो बाटो एक्लै एक्लै अब माछा मार्न हिँड, यस्तो हुन्छ उस्तो हुन्छ। पहिला पनि अब त्यहाँ डराउनु दिएको रहेछ, त्यो होइन हिँड्छ अरे पहिला।
धेरैलाई?
त्यहाँ लाउरेहरू बोकेर भारी बोकेर आएर उनीहरूलाई पैसा बुझाएर भारी बोक्नेलाई र पनि उनीहरूलाई पैसा बुझाएर उनीहरू त्यहाँभित्र पस्ने हो अरे।
यो कथा त यो छेडीको रहको कथा छ नि, लाउरे आएको अनि त्यो रहभित्र पसेको भने त हामी सानो सानो हुँदाखेरि हामीलाई पनि बाबाहरूले होइन यो कथाहरू सुनाउनुहुन्थ्यो कि सानोमा।
हजुर
त्यो कथा त अब हामीलाई त अलि हाँसो हाँसो लाग्ने जस्तो लाग्थ्यो होइन, तर पनि यो कथाहरू त्यहाँ तपाईँले पनि सुन्नुभएको छ भनेपछि।
हजुर। मैले सुने पनि मलाई कतिपय त्यहाँ साथीहरूले हाम्रो यो मलाई चिन्ने जति रातिमा हिँड्दाखेरि हाम्रो साथी पसलतिरबाट यता यहाँसम्म रातिमा हिँडे पनि मेरो छायादेखि मलाई चिन्छन् हेर्नुहोस्।
हजुर। अनि यो के छ भने केही दिन अगाडि हाम्रो यो तपाईँको जुन कथा अहिले आउँदैछ योभन्दा केही एपिसोड अगाडि एकजनाले भन्नुभएको छ कथामा कि जाल खेल्दै आउँदाखेरि त्यहाँनिर चाहिँ बगरबाट हात निकाल्यो, यसरी यत्तिको लामो हात निकालेर यसरी हात हल्लायो होइन, उसले जाल हान्दाखेरि जाँदै हात चाहिँ बगरभित्रबाट है, पाखा छेउमा बगरभित्र हात निकालेर क्या, मान्छेको हात, एउटा हात निस्केर हात हल्लायो अरे भन्ने कुरा चाहिँ त्यही छेडीको रहको कथा है उहाँले पनि सुनाउनु भएको थियो।
हजुर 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 हजुर। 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 हजुर।
अहिले तपाईँले पनि त्यो छेडीको रहमै त्यो भेटेको सुनाउनु भयो होइन। र छेडीको रहकै अरू कथाहरू पनि छन् थुप्रो, जुन हामीले अझै पनि रेकर्ड गर्न पाएको छैनौँ होइन।
हजुर।
त्यो कथाहरू पनि हामी बिस्तारै ल्याउनेछौँ। र आज तपाईँले चाहिँ जुन आफ्नो यो अनुभव, डरलाग्दो कथा होइन, डरलाग्दो अनुभव, एउटा भूतको कथा चाहिँ हामीलाई तपाईँको आफ्नै आवाजमा, तपाईँको आफ्नै शब्दमा र तपाईँको आफ्नै मुखबाट हामीले सुन्न पाइयो। र हामी सँगसँगै सम्पूर्ण हाम्रा च्यानलका जति पनि हाम्रा सब्सक्राइबरहरू हुनुहुन्छ, हाम्रा दर्शकहरू हुनुहुन्छ, रेगुलर भ्युवर्सहरू हुनुहुन्छ, उहाँहरू सबैले हेर्न पाउनुभयो र नयाँ भ्युवर्सहरूले पनि हेर्न पाउनुभयो।
हजुर।
उहाँहरू सबैको तर्फबाट है, हाम्रा सम्पूर्ण दर्शकहरूको तर्फबाट र हाम्रो च्यानलको तर्फबाट, साथै मेरो व्यक्तिगत तर्फबाट म तपाईँलाई होइन, हामी सबैको तर्फबाट एकमुष्ट धन्यवाद टक्राउन चाहन्छौँ।
हजुर। हजुर।
हजुरलाई मुरी मुरी धन्यवाद होइन।
हजुर।
हजुरको दिन शुभ रहोस् अनि हजुरको यो जुन अहिले चोटपटक लागेको छ छिटै एकदमै स्वास्थ्य राम्रो होस् होइन, स्वास्थ्य लाभ गर्नुहोस् भन्ने हामी कामना गर्छौँ।
हजुर।
अनि यो सँगै हामी हजुरसँगबाट बिदा माग्न चाहन्छौँ। हजुरलाई धेरै धेरै धन्यवाद, बिदा चाहन्छौँ है त।
हजुर।
नमस्ते।
हस्।